आदरणीय श्रोताहरू, हामीले भगवद् गीताको प्रसङ्ग यहाँहरू समक्ष राख्ने गरेका छौँ, जसलाई लेख्नु भएको छ आरडी प्रभास चटौज्यूले। महाकाव्यका रूपमा ज्यादै विशद वर्णन गरिएको यो प्रसङ्ग सातौं अध्यायको प्रसङ्ग चलिरहेको छ। अर्जुनलाई माध्यम बनाएर तपाईँ हामी सबैलाई दिनुभएको ज्ञान हो यो। अव्यक्तं व्यक्तिमापन्नं मन्यन्ते माम बुद्धयः परं भावमजानन्तो ममाव्ययमनुत्तमम्। नबुझी मूर्खले मेरो रूप अव्यय सर्वथा, मान्छे सामान्य मैलाई ठान्दछन् नबुझी कथा। उत्तमोत्तम यो मेरो कहिल्यै न त नाशिने, नबुझी रूप अव्यक्त परि अल्पत्र सोचने। तिनले अव्यक्तलाई नै सामान्य व्यक्ति ठानने, मेरो उत्कृष्टको भाव सम्झनै ती नभ्याउने। अविनाशी छ जो मेरो सर्वोत्तम स्वरूप यो, नजान्ने बुद्धिहीनैले नबुझ्ने औ महत्व त्यो। नित्य प्रसिद्ध औ दिव्य सबैको महो ईश्वर, प्रभाव नबुझी मेरो अज्ञले ठान्दछन् नर। बुद्धिहीनहरू मेरो अविनाशी अत्युत्तम, परम भावलाई नै नजानेरै कदाचन। मन इन्द्रिय भन्दा औ सधैँ नै पर जो छु म, परमात्म स्वरूपैको सच्चिदानन्द हुँ घन। नबुझी सारवा तत्व मान्छे झैँ जन्म लिकन, व्यक्ति भावय महाप्राप्त भएको ठान्दछन् जन। गुण प्रभाव औ नाम लीला स्वरूप ईशको, नबुझी त्यसमा जसको आस्था विश्वास न्यून भो। छ मोहावृत जो बुद्धि विषयैले विमोहित, तथैव तर्कजालैले समाच्छन्न समाहित। त्यस्ता मनुष्य नै हुन्छन् बुद्धि औ मतिहीन र, अबुद्धय भनी फेरि नाउँ हुन्छ अघिल्तिर। विषय मोहितै बुद्धि समाच्छन्न कुतर्कले, राख्ने मनुष्य हो पार्थ बुद्धिहीन यथार्थले। सामान्य जीवले यस्तो नबुझी हित मार्ग र, हितमा विघ्न गर्ने झैँ कमलै भित्र भ्रमर। अन्जुलीमा पानी चाहने डुब्न मानिस, होला मूर्ख यहाँ आफै दुर्बुद्धिका भई वश। पौडिन चाहने व्यक्ति गहिरो जलमा पसी, प्रयत्न पौडिने गर्छ हौसला मनमा कसी। अमृतैका समुद्रैमा गोता खानु जहाँ परे, कसेर मुख नै बन्द हुनेछ गर्नु बेसके। भरिएको हिलाम्य भई सम्झी खाडलको जल, मनमा दुःख लिइराख्ने अभागी हुन्छ केवल। त्यस्ताले बुझ्न सक्दैनन् समस्त यो जगत उनै, ब्रह्म प्रकृति विस्तार जो हो द्वैत स्वरूपमै। दुवै प्रकृतिका जो हुन् परमाधार लोकमा, भगवान ती सबैमा छन् परमोत्तम भई यहाँ। अमृत साथमा भोकी मृत्यु कसले रुचाउला, बरु अमृत भई आफै काललाई पचाउला। सञ्जीवनी भए साथ के गरी रोग आउला, पुगी गङ्गा किनारैमा प्यासी नै कुन फर्कला। फलासा पिजरा छोडे लगाई प्वाख ज्ञानको, उड्दै निर्मल आकाश लेला स्वामित्व विश्वको। ज्यादै मननीय प्रसङ्ग छ आदरणीय श्रोताहरू। उच्च स्थानमा यस्तो उडान भो जहाँ तक, परमानन्द पाएर उड्छ इच्छा मुताबिक।
अनि पराक्रमैबाट विस्तार सुख त्यो यति बढ्ता भइदिन्छ कि आफै रम्छ आनन्दमाति। अपरिमित जो त्यस्तो आत्माको सुख सौरभ, गर्नु प्रयत्न नाप्ने त्यो कल्पना हो असम्भव। उनको अचिन्त्य त्यो रूप अकथनीय भइदिने, स्वभाव र महत्वैको गुण अप्रीतमै हुने। नसक्छ मनबाणीले जान्न र भन्न त्यो सब, शाश्वत रूप त्यो आफै परभन्दा परै जब। शरणागतका निम्ति जसमा वत्सलता हुँदा, परमेश्वरमा हुन्छ अत्यन्त नै दयालुता। शरणागतलाई नै सहारा दिन ईश्वर, लीला सहितमा आफ्नो प्रकटिन्छन् अघिल्तिर। यद्यपि अविनाशी हो अजन्मा हो महेश्वर, त्यही सामर्थ्य स्वभावैमा आउने जगदीश्वर। लीला अलौकिकै जसका जगतका जीवसम्ममा, प्रशान्त परमानन्द लगी सागरमा त्यहाँ। निमग्न लीन गर्दै गई ब्रह्मानन्द सहोदर, भावानुभूतिमा जसले पुर्याइदिन्छ सत्पर। भगवानको यही नित्य परम भाव अत्युत्तम, नसक्नु बुझ्नु नै हुन्छ नजान्नु त्यही जनार्दन। निर्गुण सगुणैका औ स्वरूप जगदीशका, नित्य र दिव्य हुन् बुझ्नु सधैँ शाश्वत रूपका। आफ्नो अचिन्त्य औ दिव्य स्वरूप औ प्रभाव नै, स्वभाव गुणका साथ अवतार लिइकनै। मनुष्यादि स्वरूपैमा प्रादुर्भाव हुने यहाँ, अन्तर्धाम त्यही नै हो जानो परमधाममा। अन्य प्राणीहरू झैँ त्यो संयोग र वियोगको, जन्म औ मृत्यु जसका त हुँदै हुँदैन लोकको। रहस्य यो नबुझ्नाले बुद्धिहीन मनुष्यले अन्य प्राणीहरू जस्तै सम्झन्छन् लोकभावले। थिए प्राणीहरू सारा अव्यक्त जन्मका अघि, जन्मेर मात्र ती व्यक्त भएका छन् यहाँ पुगी। श्री कृष्ण पनि त्यस्तै नै थिएनन् जन्मका अघि, घरमा वासुदेवैका जन्मले व्यक्त त्यसपछि। यसरी बुद्धिहीनैले साक्षात् श्री प्रभुसम्म नै अव्यक्तबाट व्यक्त हुन् मान्दछन् यस लोकमै। तर साँचो कुरा बुझ्ने मनुष्य विरलै हुने, निर्गुण सगुणै रूप शास्त्रसम्मत मानिने। औ निराकार साकार रूप हुन् शास्त्रसम्मत, लोकोपकारका निम्ति हुने केवल सम्मुख। मता अव्यक्त नै एवं निराकार निरञ्जन हुँदा जरुर देखिन्छु व्यक्त साकार भइकन। अविनाशी अजन्मा हुँ मात्र प्रकृति कारण, धर्म संस्थापनार्थाय जन्म लिन्छु अनेकन। उपयुक्त महावाक्य स्वयं सर्वेशकै हुन, लोकको स्थिति हेरेर आउँछन् श्री जनार्दन। श्री भगवानले स्पष्ट आफ्नो अव्यक्त रूपले समस्त जगतै व्याप्त गरेका छन् यथार्थले। प्राणीभित्र सबै उनकै स्वतः सिद्ध स्वरूप छ, कस्तुरी मृगझैँ खोजी खै कहाँसम्म बेस छ। खोल्दा रहस्य यो यस्तो जीवले के रुचाउला, म छु सर्वत्र किन्तु त्यो थाहा के मूढ पाउला, अर्थात् मूढले के यो कुरो थाहा पाउला। नाहं प्रकाशः सर्वस्य योगमाया समावृतः मूढोऽयं नाभिजानाति लोको मामजमव्ययम्। छोपिँदा योगमायाले खुल्ला देखिन्न रूपले नित्यात्मा अजयो रूप चिन्दैनन् मूढ व्यक्तिले। सबैका निम्तिमा हुन्न प्रकाश अनि मूढले छोपिँदा योगमायाले चिन्दैनन् अझ केही गरे। छोपिँदा योगमायाले खुल्ला छैन सबैतिर नित्यात्मा अजयो रूप चिन्दैनन् मूढले। तर आफ्नै योगमायाले लुकेको म सबैसँग प्रत्यक्ष नहुँदाखेरि बुझ्दैनन् मूढले। तब अविनाशी अजन्मा म विश्वेश्वर तथा अज अज्ञानी बुझ्न सक्दैनन् भन्छन् जन्मन्छ मर्दछ। आफ्नै योग मायामै भगवान बस्दछन् लुकी, मान्छे सामान्यले के त हेर्न सक्छ त्यहाँ पुगी। फलत अधिकांशैले आफू झैँ हुन्छ त्यो भनी कृष्णावतारलाई नै ग्वालो ठान्छन् तिनी। अनि तसर्थ सबका सामु हुन्नन् प्रत्यक्ष ईश्वर, प्रेमी भक्त भए मात्रै प्रकटिने स्वयं। तर उनको गुण प्रभावै औ लीला स्वरूपमा जहाँ पूर्ण श्रद्धा र विश्वास राख्ने पुग्छन् समीपमा। त्यस्ता ती भक्तलाई नै आफ्नो आत्मीय भावले दिन्छन् दर्शन भक्तैको वश भई अति स्नेहले। ढाकियो बादलैबाट सूर्यलाई भने पनि ढाकिएको यथार्थैमा हुन्न सूर्य त्यहाँ। हेर्नेको दृष्टिमा मात्रै हुने आवरणै त्यहाँ छोपिएका त्यहाँ सूर्य देखिने हुन् यथार्थमा। ढाकिए यदि सूर्य नै ब्रह्माण्डैमा कतै पनि प्रकाश नै कहाँ हुन्थ्यो यथार्थ बुझ अनि। वस्तुतः भगवान हुन्नन् माया आवृत त्यही गरी, यदि आवृत नै हुन्थ्यो दर्शन के गरी। मत्स्य कच्छप देखिन्नै दिँदै दर्शन ईश्वर विभिन्न रूपमा आए स्पष्ट नै छ सबैतिर। आँखामा जीवको सारा मायाको कुहिरो यहाँ ढाकिएको हुँदा त्यसले सकिन्न हेर्न लोकमा। तस्मात् प्रकाशमै त्यसले मलाई विश्वरूपमै सक्दैन हेर्न केही गर्दा हुँदा आफ्नै समीपमै। छ वस्तु केही यहाँ यस्तो म जसमा छैन अर्जुन, रसहीन कतै हुन्छ जल के पार्थ लौ भन। विहीन वायु स्पर्शैले होला पदार्थ के कुनै, प्रकाशहीन होला कि स्थलभूतल विश्वमै। यसैबाट तिमी सम्झ विश्वमा म छु पूर्णतः, म बाहेक कुनै वस्तु छैन सर्वत्र निश्चित। तिनै गुणहरूको जो मिश्रण जुन योग हो, माया भनिन्छ त्यसलाई, कुरा यो पनि स्पष्ट हो। योग माया हुँदा मेरै माया प्रतिरूप नै आवृत गर्न सक्दैन बुझ तथ्य यथार्थमै। मायावी पुरुषैको जो माया हो त्यसले पनि त्यसैको ज्ञान ढाक्दैन, ढाक्दछ अरूको। अनि हुनु उदय भक्तिको ठूलो हो पुण्यको फल, नभए पुण्य त्यो व्यक्ति दुःखमा फस्छ केवल। स्वरूप भगवानैको त्यो सर्वोपाधि शून्य छ, अखण्ड अविनाशी छ, ऐश्वर्यबाट पूर्ण छ। वशमा छ सधैँ माया मायाधिपतिको यहाँ, मायाको वशमा हुन्छ मान्छे साधारणै जहाँ। मायाधिपति सैको शुद्ध चित्र भइकन आराधना नगर्नाले माया छोप्दछ हरदम। माया प्रगाढ पर्दाले छोपिँदा तब व्यक्तिले सच्चिदानन्दको रूप बुझ्दैन त्यो यथार्थले। साक्षात् श्री भगवानैको साकार सगुणै जुन विग्रह रूप श्री कृष्ण बुझ्दैन त्यो कदाचन। सामान्य व्यक्ति सम्झन्छ भौतिक देहधारक शरीर अभिमानी हो भनी ठान्दछ लौकिक। किन्तु सगुण असाकार विग्रह रूप धारण गर्दैमा पनि छन् कृष्ण अखण्ड औ सनातन। सर्वोपाधि छ जो शून्य लेशसम्मन समेतमा आएको छैन केही आँच श्री कृष्ण अवतारमा। निरतिशय औ त्यस्तै सर्वेश्वरत्व तद्वृत सर्वात्मत्व अखण्ड सर्वात्मतत् अखण्ड भइरहेको छ यथावत। निरुपाधित्व औ त्यस्तै परमात्मत्व तद्वत श्री कृष्ण भगवानैमा गुणती छन् यथावत। भगवानले भने कि यो योग मायावृतै छु म, साथसाथै गरे स्पष्ट त्यसको प्रकृति त्यही क्षण। योग माया यथार्थैमा मेरो अधीन हो यथा, मेरै शक्ति विशेषै हो यही हो संलग्नता तथा। सक्दैन त्यसैले किन्तु मेरो यो दिव्य ज्ञान नै आवृत गरिराख्न जो हुन्छ शाश्वत तथ्यमै। आदरणीय श्रोताहरू, ज्यादै मननीय प्रसङ्ग छ, फेरि हामी आगामी दिनमा यो प्रसङ्ग राख्नेछौँ। आजलाई यो प्रसङ्ग यति नै।